नमस्कार, आजका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। आदरणीय श्रोता, कार्यक्रम आजका कुरा हरेक बेलुकी यसै समयमा प्रसारण हुने गर्दछ। यसको पुनः प्रसारण बेलुकी 7 देखि 7:30 र बिहान पख 7:30 देखि 8 बजेसम्म हुने गर्दछ। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। कहिले आर्थिक, कहिले सामाजिक, कहिले राजनैतिक र पर्यटकीय, धार्मिक लगायत विभिन्न क्षेत्रमा केन्द्रित रहेर कार्यक्रम आजका कुरा हामी प्रसारण र सञ्चालन गर्दै आएका छौँ। आदरणीय श्रोता, कैलाली पूर्वी क्षेत्र अथवा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 अवस्थित कैलाशधाम तीर्थस्थलको निर्माण कार्य अहिले तीव्र रूपमा निर्माण भइरहेको छ। निर्माण कार्य जारी छ। खास कैलाशधाम तीर्थस्थल कसरी चाहिँ अहिले सञ्चालन भइरहेको छ, कैलाशधाम तीर्थस्थलमा अहिले के के कार्य भइरहेको छ भनेर हामी छलफल, बहस र कुराकानी गर्नेछौँ र कैलाशधामको महत्त्वको बारेमा पनि आज चर्चा परिचर्चा गर्नेछौँ। यसै विषयमा छलफल, बहस र कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्व हिन्दू एकता परिषद नेपाल कैलाशधाम तीर्थ बलचौरका अध्यक्ष र उहाँ यो संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मीराम रिमाल। रिमालजी, उहाँलाई स्वागत छ कार्यक्रम आजका कुरामा।
धन्यवाद सञ्चालकज्यू।
के छ खास कैलाशधाम तीर्थस्थल अहिले कसरी सञ्चालन भइराखेको छ, त्यहाँको अवस्था, पछिल्लो अवस्थाबारे जानकारी गराइदिनुहोस्।
अहिले अब यो पछिल्लो अवस्थामा भन्नुपर्दा कैलाशधाम तीर्थस्थलको अवस्था किसिमले सामान्य अवस्थामा छ, किनभने हामीले 2072 साल वैशाखबाट यो निर्माण कार्य महालक्ष्मी मन्दिरको निर्माण कार्य सुरु गरेका थियौँ। 2072 साल वैशाख महिनाबाट हालसम्म आएर हामीले यो मन्दिरको एक ल्यान्टर हाल्नेसम्म, दुईटा ल्यान्टर हाल्नेसम्म सफल भएका छौँ र बाँकी गत असाढ मसान्तभित्र हामीले चाहिँ ल्यान्टरको काम सिद्ध्यायौँ, जसको लागि नगरपालिकाले 20 लाख बजेट विनियोजन गरिदिएको थियो र त्यो ल्यान्टरमा हाम्रो समथिङ हाराहारीमा 40 लाखको हिसाबमा खर्च लाग्ने थियो र त्यसलाई अब नगरपालिकाले छुट्याएको बजेट 20 लाखलाई छोडिदिँदा हामीलाई भोलि कुनै पनि विकासको लागि बजेट प्राप्त हुने बाटाहरू बन्द हुने अवस्था जस्तो बुझियो। त्यसकारण त्यो 20 लाख रुपियाँ लिएर हामीले 40 लाखको कामलाई केही त्यहाँ विभिन्न किसिमका सहयोगहरू, सहयोगदाताहरूबाट सहयोग लिएर लगभग 32 लाख रुपियाँ क्यास लगानी गरेर हामीले त्यो ल्यान्टर हाल्यौँ।
अहिले मन्दिरको लेन्टर हाल्नेसम्म काम भएको छ, जुन श्री अष्टोत्तर शत महालक्ष्मी मन्दिर नेपालकै सबैभन्दा ठुलो मन्दिरको रूपमा यहाँहरू निर्माण गर्दै हुनुहुन्छ।
हजुर, यसको ल्यान्टरसम्म हालियो। त्यसपछि हामीले अगाडि काम बढाउन सकेका छैनौँ, किनभने हामीसँग अहिले भएको आर्थिक यताउता सर सहयोग जुन यहाँका दाताहरूले हामीलाई सहयोग गरेको कुराहरू, जो भइसकेको कुराहरू खर्च गरिसक्यौँ। बाँकी कुराहरू हामीले सहयोगको लागि अपिल गर्न कागजी प्रक्रियाको हामी के अरे प्रारम्भिक चरणमा मिलाउँदैछौँ, किनभने सहयोगदाताहरूसँग नलिएसम्म हामीले त्यो कार्य सम्पन्न गर्न सक्दैनौँ भन्ने हामीलाई चाहिँ पुरा यकिन हामीलाई चाहिँ छ। किनभने यो सबैको साझा, कुनै एउटा सम्प्रदायको, कुनै एउटा व्यक्ति विशेषको कैलाश धाम तीर्थस्थल नभएर समग्र नेपालीको, त्यसमा पनि लम्कीचुवा नगरपालिकाको एउटा शान र सम्मान, त्यति मात्र नभएर एउटा चाहिँ लम्कीचुवा नगरपालिकाको सम्पत्ति र सुदूरपश्चिम प्रदेशको एउटा शान र सम्मानको स्वरूप यो कर्णाली चिसापानीको पर्यटकीय स्थलसँग जोडिएको यो महालक्ष्मी, हामीले त महालक्ष्मी मन्दिर अष्टोत्तर शत महालक्ष्मी मन्दिरसम्म मात्रै नाम दिएका थियौँ।
सम्पत्तिको
हाम्रो यसको पीठाधीश्वर, अब हामी उहाँलाई चाहिँ पीठाधीश्वरकै रूपमा हामी चाहिँ यहाँ स्थापना गर्दैछौँ, जो हुन् यतिराज उपाध्याय भन्ने हाम्रो बागलुङ जिल्लामा जन्म भई हाल भारतको महाराष्ट्रमा उहाँको चाहिँ कार्यक्षेत्र छ। उहाँ चाहिँ जगतगुरु भइसक्नु भएको छ। रामानुज आचार्य रामानुज सम्प्रदायबाट आज उहाँ चाहिँ जगतगुरु हुनुहुन्छ। यो उहाँको मुखारबिन्दबाट यसलाई चाहिँ स्वर्ण मन्दिर, यो पहिला पनि उहाँले चाहिँ स्वर्ण मन्दिर भनेर नाम घोषणा गर्नुभएको थियो। हामीले विभिन्न किसिमका उतार चढावहरू, कुनै समस्या उहाँको चाहिँ घरेसी अथवा आफ्नो व्यक्तिगत शारीरिक समस्याको कारणले उहाँ चाहिँ बिचमा आउन सक्नु भएन। हामीलाई कस्तो लाग्यो भन्दा उहाँले चाहिँ आउन सक्नुहुन्न कि, किनभने भारतको महाराष्ट्र जस्तो ठाउँमा एउटा फेसिलिटी, धेरै फेसिलिटी भएको, धेरै चाहिँ सुविधा भएको ठाउँमा बसेर उहाँ चाहिँ ऐसँग बसेको एउटा चाहिँ महात्मा अब नेपालको यो कैलालीको के अरे बलचौरको जङ्गलमा अब बस्न आउने मन गर्नु भएन कि क्या हो जस्तो हामीलाई लागेर हामीले त्यो स्वर्ण शब्दलाई चाहिँ थाती राखेर हामीले सिर्फ महालक्ष्मी अष्टोत्तर शत महालक्ष्मी मन्दिर निर्माण गर्ने भनेर हामीले ठाउँ ठाउँमा प्रचार ब्यानरमा, पर्चा पम्पलेटिङमा, यस्तो हामीले रेडियोको कार्यक्रममा पनि हामीले त्यो स्वर्ण शब्द हटाइदिएका थियौँ। किन भन्दा त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा थियो। किनभने उहाँ चाहिँ सुनको केही नभए पनि 11-12 किलो सुनको आवश्यकता थियो सुनको मूर्ति बनाउँदा। त्यस्तै गजुरमा पनि तपाईँको 8-10 किलो सुनको आवश्यकता पर्छ। अनि त्यो मन्दिरको बाहिरी बनोटमा पनि सुनको आकार, सुनको झलक देखाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि समथिङ 50-60 किलो सुनको आवश्यकता पर्ने अवस्था देखिएकोले हामी अहिले एकदम तरल अवस्थामा हाम्रो आर्थिक व्यवस्था र हाम्रो देशको पनि त्यो आर्थिक व्यवस्था त्यति ठुलो खर्च गर्न सक्ने, राज्यको पनि आर्थिक व्यवस्था अलि कमजोर भएको, किनभने द्वन्द्वमा पिरोलिएको देश 10 वर्षीय जनयुद्धमा देश पिरोलियो। त्यसपछि यो देशले सास फेर्ने, यो देशको विकासले फड्को मार्ने मौका कम भएको अवस्थामा हामीले यत्रो बोझ चाहिँ राज्यलाई देखायौँ भने राज्यलाई पनि अप्ठ्यारो पर्छ कि गर्न सक्दैन कि भनेर हामीले चाहिँ साइडमा यसलाई चाहिँ थातिराखेका थियौँ। आज हिमालय बाबाले फेरि बोल्नुभएको छ, यो त्यति होइन, मैले एउटा चाहिँ 1 क्विन्टल सुन सङ्कलन गरेर सबै श्रद्धालु भक्तजनहरूबाट अथवा जताबाट ल्याउँछु, मैले 1 क्विन्टल सुनको व्यवस्था गरेर म चाहिँ यो स्वर्ण मन्दिर नै बनाएर छोड्छु। यो भारत नेपालका यो 3.5 करोड साधुको वचन हो, म एकजना व्यक्तिको बोलेको वचन होइन। 3.5 करोड साधुको वचनलाई मैले समेटेर बोलेको वचन हो। योलाई म फिक्का हुन दिँदैन, म यसलाई सम्पन्न गर्छु, यसलाई म गरेर छोड्छु भनेर उहाँले चाहिँ अठोट व्यक्त गर्नुभएको छ। त्यसले गर्दा पनि अब यो चाहिँ सायद मलाई लाग्छ स्वर्ण मन्दिर नै, महालक्ष्मी स्वर्ण मन्दिर नै हुने छ कि भन्ने मलाई विश्वास लागेको छ। किनभने एउटा उच्च अवधामा पुगेको जगतगुरु बनिसक्नु भएको एउटा मठाधीश्वर, एउटा जगतगुरुले बोल्नुभएको छ। त्यसले गर्दाखेरि हामी आशा गरौँ यो भोलि स्वर्ण मन्दिर नै हुनेछ भन्ने कुरा आशा गरौँ। तर हाम्रो क्षमताले, हाम्रो कार्यदक्षताले, हाम्रो आर्थिकले, हाम्रो जुन विवेकले भ्याउने भनेको स्वर्ण होइन। हामीले अष्टोत्तर शत 108वटा देवी देवता हामी हिन्दूहरूले मान्ने पुज्ने र हाम्रा सबै सम्प्रदाय वैदिक, बौद्ध, सिख, जैन, नागा, लिङ्गा यी यदि हामीसँग भएका सम्प्रदायहरूको मान्ने मूर्तिहरू जुन मूर्तिको हामी त्यहाँ स्थापना गरेर ईश्वरलाई सम्झने गर्दछौँ, ती सबै मूर्तिको हामी त्यहाँ स्थापना गर्नेछौँ। ती सबै मूर्तिको मूर्ति पूजकहरू जति किसिमका मूर्ति छन्, गुरु नानकलाई मान्नेवाला, गुरु नानकको चाहिँ गुरु ग्रन्थलाई चाहिँ पूजा गर्नेवाला पनि त्यहाँ आउँछन्। अनि बौद्धिस्टहरूलाई पनि हामी त्यहाँ आउने वातावरण बनाउँछौँ, बौद्धको मूर्ति स्थापना गर्छौँ। अनि जैनहरूलाई पनि हामी त्यहाँ आउने वातावरण बनाउँछौँ, महावीर जैनको हामी चाहिँ मूर्ति स्थापना गर्छौँ। त्यस्तै गरी नागा शिव सम्प्रदायको शैवी सम्प्रदायमा एउटा नागा, कञ्चिरा, नाथ, योगी, पुरी, भारती, वन, यस्ता नाना नाना थरीका 10 थरीका त्यहाँ साधुहरूको एउटा चाहिँ अखाडा हुन्छ। जस्तो जुना अखाडा छ भारतमा, धेरैजसो मान्छेले हाम्रा दाजुभाइहरूले जुना अखाडाको नाम सुन्नुभएको छ। ती साधुहरूको लागि यो नागा सम्प्रदायको नागाले आफ्नो चाहिँ मान्ने पुज्ने व्यवस्था त्यहाँ पाउँछ। अनि वैष्णवहरूले रामकृष्ण अनि राम जानकी, के अरे राधा कृष्ण लगायतका यस्ता देवताहरूको मूर्ति पाउँछ। त्यहाँ हामी हिन्दूहरूका हिजोका जुन सृष्टिकर्ताका जुन कर्मी हुन्, जो विश्वकर्मा भनेर जसलाई चिनिन्छ, विश्वकर्मा बाबाको पनि हामी त्यहाँ मूर्ति स्थापना गर्नेछौँ। देवी 9वटा नौदुर्गा देवी जो हामी प्रतिस्पर्धादेखि विजय दशैंको दिनसम्म जो देवीलाई पूजन गर्छौँ, प्रत्येक दिनको देवीका अलग अलग नाम छन्, यहाँहरूलाई सबै थाहा छ, यहाँ श्रद्धालु भक्तजनहरूलाई पनि थाहा छ, किनभने हामीले मानी बुझिरहेको कुरा। ती मूर्ति हामी त्यहाँ स्थापना गर्नेछौँ र सबै मूर्तिहरू हामी त्यहाँ स्थापना गरेर त्यहाँभित्र पसेको मान्छेले ए मेरो मान्ने पुज्ने देवताको यहाँ मूर्ति रहेनछ, म त बेकार आइरहेछु भन्ने भावना हामी कसैको पनि हुन दिने छैनौँ। त्यस्तो भावना मानिसमा आउन दिने छैनौँ, किनभने सबै 33 कोटी देवताका नसकौँला, जति हाम्रो नेपालमा मान्ने पुज्ने गरिएका देवी देवताहरू छन् ती सबै मूर्ति हामी त्यहाँ स्थापना गर्नेछौँ।
अहिले अध्यक्षज्यू यी कुराहरू गरिरहँदाखेरि जुन 108 देवी देवताका मूर्तिहरू प्रमुख मूर्तिको रूपमा लक्ष्मी माताको, त्यसपछि अन्य पशुपतिनाथ लगायतका अन्य मूर्तिहरू स्थापना गर्ने भन्नुभयो, खास सहयोग कसरी जुटाइराख्नु भएको छ? अहिलेसम्म कति त्यो मन्दिरमा लगानी भयो, कति लागतमा त्यो सम्पन्न हुने अनुमान गर्नु भएको छ?
यो मन्दिरमा लागत अहिलेसम्म बाँकी घेरा पर्खाल यता गौशाला आदि इत्यादि बाहिरको खर्च छोडेर मात्रै मन्दिरमा 89 लाख हाम्रो खर्च भइसकेको छ, लगानी भइसकेको छ। जसमध्ये नगरपालिकाबाट हामीले 20 लाख रुपियाँ प्राप्त गरेका छौँ। त्यसै गरी रानी जमरा सिँचाइ आयोजनाबाट हामीले 14,36,000 रुपियाँ क्षतिपूर्ति प्राप्त गरेका थियौँ, जसमध्ये आधा पैसा हामीले गौशालामा लगाएका छौँ भने त्यो आधा पैसा हामीले त्यो मन्दिरमा लगाएका छौँ। अनि त्यसै गरी पर्यटन कार्यालयबाट पनि हामीले पहिलो पटक 2 लाख रुपियाँ अष्टोत्तर शत मन्दिर संरक्षणको लागि भनेर पाएका थियौँ भने 2 लाख रुपियाँ हामीले वृद्ध आश्रम भवन निर्माणको लागि भनेर हामीले पाएका थियौँ। त्यो रकम पनि हामीले त्यही मन्दिरमा, किनभने वृद्ध आश्रममा हामीले हाम्रो वृद्धहरू बसिरहेका थिए, उतातिर वृद्ध आश्रममा पनि हामीले केही खर्च गऱ्यौँ। आज त्यो वृद्ध आश्रम 11-12 लाख रुपियाँ खर्च भएको वृद्ध आश्रमलाई त्यो सत्सङ्ग भवन थियो, वृद्धहरूको बस्ने भवन त यता छँदै थियो, सत्सङ्ग भवन वृद्धहरूको र यतातिर किचन, एउटा खाना पकाउने हल, त्यसपछि खाना खाने हल र एउटा सत्सङ्ग हललाई हामीले टिनको छाना लगाएर त्यसलाई गरेका थियौँ, छेर राखेका थियौँ। त्यसको ढोका लगाउनु बाँकी थियो। या अचानक हावा आएर त्यो ढोका लगाउने ठाउँबाट भित्र हावा पसेर त्यसलाई उडाएर फालिदियो। अहिले हामी चाहिँ त्यसमा घाटामा छौँ, 10-12 लाख हामी घाटामा परेका छौँ। त्यसमा आएको बजेट पनि केही हामीले मन्दिरमा हाल्यौँ, केही त्यसमा लगायौँ। त्यसै गरिकन मन्दिरमा हाम्रो आएको बजेट भनेको यही हो, हामीले प्राप्त गरेको बाहिरीबाट सरकारबाट प्राप्त गरेको त्यही 20 लाख रुपियाँ हो। अनि र 2 2 4 लाख रुपियाँ, 24 लाख रुपियाँ हाम्रो सरकारबाट प्राप्त भएको बजेट मन्दिरमा लागेको छ। बाँकी जनस्तरबाट आफआफ्नो सहयोगबाट कसैले त 100 रुपियाँ, कसैले 50 रुपियाँ पनि सहयोग गर्नुभएको छ, कसैले 1000 रुपियाँ पनि सहयोग गर्नुभएको छ, कुनै साथीले 10-15 हजार रुपियाँ पनि सहयोग गर्नुभएको छ, कसैले 50,000 पनि सहयोग गर्नुभएको छ। आफआफ्नो किसिमले हामी अहिलेसम्म हजुर सहयोग गरिदिनुहोस् भनेर जाने हामीसँग समय वातावरण अनुकूल नभएको कारणले हामी पुगेका थिएनौँ। अहिले तैपनि लौ यो हाम्रो लगानी गरिदिनुपर्छ, यो यत्रो चाहिँ पुण्य कार्य हुँदैछ, यत्रो चाहिँ विकासको यो मेरुदण्ड एउटा चाहिँ सुदूरपश्चिम प्रदेशको यो प्रमुख चाहिँ एउटा चाहिँ गहनाको रूपमा हुने ठाउँमा हाम्रो पनि केही लगानी हुनुपर्छ भनेर त्यहीँ पुगेर दिने मित्रहरू गएर दिइरहेका छन् र त्यसबाट हामीले अहिले यसलाई निर्माण गरेका छौँ। त्यसमा पनि नपुगेर अझ हामीले थप कर्ज लिएर मेरो आत्मीय मित्रहरू साथीहरू जुन मेरो समकक्षी व्यापारी साथीहरू सँग मैले केही कर्ज लिएर त्यो कार्य सम्पन्न गरेको छु।
अध्यक्षज्यू, खास कैलाशधाम तीर्थस्थलमा एउटा नमुनाको रूपमा गौशाला पनि निर्माण गर्नुभएको छ, थुप्रै गाईहरू पनि त्यहाँ अहिले संरक्षण गरिराख्नु भएको छ।
हो, त्यहाँ गाईहरू छन्, करिब हामीसँग 300 350 हाराहारीमा गाईहरू छन्। हिजो हामीसँग गौशाला एउटा अव्यवस्थित गौशाला थियो, सामान्य सानो एउटा चाहिँ टहरा थियो, एउटा सानो इँटाको देवाल चिनेको सानो अर्को टहरा थियो। त्यो नहरको बिच नहरमा पर्दा अनि नहरले त्यो गौशालाको लागि पनि केही त्यही 14 लाखमा त्यो क्षतिपूर्ति दिएको थियो। त्यसबाटको त्यो 7 लाख रुपियाँ हामीले त्यो गौशालामा सानो जस्तो काठको थियो त्यस्तै बनाउने उद्देश्यमा हामी कार्य समितिमा हामीले सरसल्लाह गरेर काम गर्न गइरहेका थियौँ। र अब यसको शिलान्यास गर्ने क्रममा लम्कीचुवा नगरपालिकाको मेयर साहबलाई बोलाउनुपर्छ, किनभने उहाँको अहिले पहिलो यो गणतान्त्रिक मूल देशमा गणतन्त्रमा देश गएको अवस्थाको पहिलो मेयर भएकोले उहाँलाई चाहिँ बोलाउनुपर्छ भन्ने सबै साथीहरूको अनुरोध पनि भयो र मेरो पनि चाहनाले, किनभने हाम्रो मेयर हाम्रो चाहिँ एउटा सौभाग्यशाली, हामी चाहिँ भाग्यमानी हौँ, यस्तो मेयर हामीले चाहिँ अहिले हामीले पाउँदा भन्ने खुसीले मैले उहाँलाई बोलाउने इच्छा थियो। साथीहरूको पनि त्यही इच्छा भएको हुनाले हामीले शिलान्यास गर्ने क्रममा मेयर साहबलाई बोलायौँ र तपाईँ कस्तो गौशाला बनाउनु हुँदैछ भनेर मेयर साहबले हामीलाई चाहिँ प्रसन्न गरिबक्स्यो। हामीले त्यसको उत्तरमा मेयर साहब हामीसँग पैसा छैन, आर्थिक अवस्था हाम्रो कमजोर छ, त्यसो भएको हुनाले हामी काठको एउटा गौशाला बनाएर तल फर्श गरेर गाईलाई चाहिँ अलिकति ओतमा राख्ने व्यवस्थाको बनाउँदैछौँ भनेपछि होइन, आजको आधुनिक युग हो, आधुनिक जमानामा आधुनिक चिज बनाउनुपर्छ, आधुनिक गौशाला बनाउनुपर्छ, यस्तो गौशाला बनाएर कहाँ हुन्छ भनेर मेयर साहबको मर्जी भयो। त्यो मर्जीमा मैले उहाँ मेयर साहबलाई अनुरोध गरेँ, मेयर साहब हामीसँग सम्पत्ति छैन, आर्थिक छैन, कसरी आधुनिक गौशाला बनाउने भनेर भन्दा मेयर साहबले भन्नुभयो तपाईँले किन पैसाको चिन्ता गर्नुहुन्छ, तपाईँ योजना गर्नुहोस्, योजना तयार गर्नुहोस्, पैसाको लागि त म छँदैछु भनेर मेयर साहबले भन्नुभयो। त्यसपछि मैले ल मेयर साहबले गर्नुहुन्छ भने म चाहिँ तयार छु भनेर मैले मेयर साहबका अगाडि वचनबद्ध भएँ। त्यही वचनको पालना गर्दै मैले त्यो गौशाला लगभग हाम्रो कार्य समितिले त्यो गौशालालाई 140 फिट लम्बाइ र 40 फिट चौडाइको एउटा गौशाला हामीले आधुनिक गौशालाको निर्माण गऱ्यौँ।
अध्यक्षज्यू, यी कुराहरू गरिरहँदाखेरि जुन कैलाशधाम तीर्थस्थलमा यहाँले गौशालाको निर्माण बृहत अर्को गौशालाको निर्माणको लागि पनि तयारी थाल्नु भएको छ। त्यस्तै भनौँ जुन यस क्षेत्रका दिवंगत भएका व्यक्तिहरूको दाह संस्कारको लागि तलतिर भनौँ एउटा आर्यघाटको लागि पनि निर्माणको लागि पहल गरिरहनु भएको छ। ठ्याक्कै कैलाशधाम तलतिर ठुलो चाहिँ सन्ध्या आरतीको लागि भनौँ स्नान घाटको लागि पनि यहाँले त्यो परिकल्पना गर्नुभएको छ। खास कैलाश धामलाई बृहत्तर विकास गर्नको लागि के योजना, के कस्ता योजनाहरू यहाँले भनौँ बनाउने तर्खरमा हुनुहुन्छ अथवा कसरी यसको बृहत्तर विकासतर्फ यहाँले भनौँ एक किसिमको त्यो सोच बनाउनु भएको छ?
धन्यवाद। म यो कुरामा पछि जान्छु। गौशालाको विषयमा म सानो कुरालाई म अन्त्य गरिहालौँ, त्यसपछि म यहाँले जुन टक्र्याउनु भएका कुराहरूको म प्रत्येक शीर्षकमा म चाहिँ नि त्यसको व्याख्या गरेर कसरी गर्ने भन्ने कुरो र हामीले कसरी चाहिँ आँट गरेका छौँ, कसरी सम्पन्न हुन्छ भन्ने कुराहरूमा म जानेछु। यो गौशालाको हामीले सम्पन्न गऱ्यौँ। जब गौशालाको निर्माण कार्य सम्पन्न भइसकेपछि हाम्रो समथिङ 18 लाख जति लागत भएको छ, जसमध्ये हामीले 3 लाख जतिको सहयोग हाम्रा केही मित्रहरूबाट, सहयोगी मित्रहरूबाट 3 लाख जतिको हामीले सहयोग प्राप्त गऱ्यौँ। जो भौतिक सहयोग त्यो त्यसमा उल्लेख गरिएन। 15,32,000 हाम्रो गौशालामा लागत खर्च भयो महोदय। त्यो लागत खर्च भइसकेपछि त्यसपछि नगरपालिकामा यति यति लागत खर्च भयो, अब कसरी सम्पन्न यो कसरी उ गर्ने, यो कर्ज लगाएर काम गरियो भनेर म मेयर साहबको समीप्यमा गएर मैले अनुरोध गरेँ। मेयर साहबले होइन अहिले बजेट हामीसँग यत्रो सम्पन्न छैन, कम छ, अब जसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ गर्नुहोस्, अब मैले बोल्नु त बोलेकै हो तर अहिले बजेटको अभाव भयो भनेर मेयर साहबले भन्नुभयो। त्यो चाहिँ कर्ज मैले चाहिँ व्यक्तिगत कर्ज लिएर त्यो चाहिँ सम्पन्न गरेँ। जुन व्यापारीहरूको सर छड सिमेन्टको पैसा, मिस्त्रीको पैसा तिर्नु थियो, त्यो कर्ज लिएर तिरेँ। त्यसरी गौशाला सम्पन्न भएको छ। यो आर्थिक सम्पूर्ण भएर कार्य चाहिँ सम्पन्न भएको होइन। यो कार्य गर्दै जाँदा नगरी नहुने अवस्था सिर्जना हुँदै जाँदा यो अहिलेसम्म सम्पन्न भएका कार्य यसरी सम्पन्न भएका छन्। देवानन्दजी, बाँकी जो हजुरले मर्जी भयो, जो यो ठुलो मन्दिरको पूर्व दक्षिणतर्फ जुन तपाईँ स्नान घाटमा जाने एउटा व्यवस्था गर्दै हुनुहुन्छ, मर्जी भयो, त्यहाँ अहिले रानी जमरा कुलरीय सिँचाइ आयोजनाले तटबन्धन गरिरहेको छ। त्यो तटबन्धनको किनारमा 12 महिना 24 घन्टा करिब नहरमा आउने पानीको 20% पानी नदीमा सदा निरन्तर भइरहनेछ आउने दिनहरूमा। त्यहाँ हामीले सिँढी घाटमा जाने सिँढी आरती, बेलुकाको आरती उतारिसकेपछि गङ्गाजीको आरती उतार्न घाटमा जानको लागि सिँढीको व्यवस्था गर्नेछौँ। त्यसको लागि लाखौँ रुपियाँ, अब कति लाग्छ, 50-60 लाख, 1 करोडैसम्म लाग्न पनि सक्छ, जति हामी जस्तो हामीसँग बजेट हुन्छ त्यस्तो व्यवस्था गर्नेछौँ। घाटको कतैबाट बजेटको व्यवस्था भयो भने। त्यसपछि यहाँले जुन भन्नुभयो चिताघाटको विषयमा, चिताघाटको विषयमा के छ भने यो श्रद्धालु भक्तजनहरूलाई म अपिल गर्न चाहन्छु। चिताघाट हामीले विगत 61 सालमा हामीले बलचौडमा कोटिहुम महायज्ञ गरेका थियौँ। त्यो कोटिहुम महायज्ञबाट हामीसँग केही रकम प्राप्त भएको थियो। त्यो रकमबाट हामीले पहिलो वचन बोलेका थियौँ, यो मन्दिर बनाउनुभन्दा पहिला हामी यहाँ दाह संस्कार गर्ने, हाम्रो परम्परादेखि दाह संस्कार गर्ने थलो त्यो चिताघाटको रूपमा हाम्रो प्रयोग भइरहेको ठाउँ हो। त्यसो भएको हुनाले पहिलो हामी चिताघाट बनाउनेछौँ भन्ने हामीले त्यो कोटिहुम महायज्ञमा वचन बोलेका थियौँ। त्यो पैसाबाट हामीले त्यहाँ 5वटा चिता स्थान खडा गरेका थियौँ र एउटा चिता स्थान आदरणीय दाई मानबहादुर महत्तो के अरे समानुपातिक सांसद हुनुभएको थियो 2064 को चुनावमा। अनि उहाँले चाहिँ 1.5 लाख कति 2.5-3 लाख रुपियाँ बजेट लगाएर एउटा चाहिँ चिता स्थान उहाँले पनि चाहिँ तयार गर्नुभएको थियो। नेपाली काङ्ग्रेसको समानुपातिक सांसद हाम्रो श्री आदरणीय दाई मानबहादुर महत्तो उहाँले चाहिँ त्यो बनाउनु भएको थियो। त्यसै गरी हामीसँग 6वटा चिता स्थान थिए। अनि अहिले रानी जमरा कुलरीय सिँचाइ आयोजनाको तटबन्धन त्यसै हाम्रो चाहिँ चिताघाट भएको ठाउँबाटै त्यो त्यसैको माथिबाट तटबन्धन गर्दै गरी ल्याउँदै गर्दा त्यो अहिले सबै भत्किएर भूताभङ्ग भए। अनि अब त्यसलाई चाहिँ पुनः स्थापना गर्नुपर्ने, पुनः चाहिँ निर्माण गर्नुपर्ने भएकोले हामी यो चिताघाटको पनि अहिले यसै सालबाट हामी निर्माण कार्य सुरु गर्नेछौँ, जसमा आधुनिक चिताघाटको लागि के अरे हाम्रो किसान सहकारी ब्याङ्कले पनि एउटा चाहिँ आधुनिक चिताघाटको निर्माण गर्ने भनेर निर्णय गरेको छ। त्यो किसान सहकारीको पनि त्यसमा सहयोग हुनेछ र अन्य यहाँका सङ्घ संस्थाहरूले, यहाँका भर्द भलादिमीहरूले, यहाँका मान्यजन सामान्य व्यक्तिले पनि अन्तिम मरेर जानुपर्ने ठाउँ त्यो हो, अन्तिम घर हो हाम्रो त्यो, त्यसमा सबैले सहयोग गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ, धेरै समय पनि छैन। तथापि थुप्रै लम्कीचुवा नगरपालिकामा थुप्रै व्यवसायीहरू हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, ठुला ठुला समाजसेवी र ठुला ठुला चाहिँ धनाढ्य पनि हुनुहुन्छ। तर त्यो क्षेत्र बनाउनको लागि कोही लाग्नु भएको छैन, न त स्थानीय सरकारले नै तदारुकता देखाएको छ। तपाईँ एक्लै निरन्तर रूपमा लागिरहनु भएको छ, के सम्भव छ यो सम्पन्न हुन? कतिको?
यो पक्कै पनि देवानन्दजी, जन्मिसकेपछि गर्भमा गर्भधारण भइसकेपछि त्यो जन्मिन्छ, जन्मिसकेपछि हुर्किन्छ। एक दिन त्यो जन्मिएको हुर्किएको प्राणी हो, जुनसुकै वस्तुको पनि प्रलय पनि हुन्छ। त्यसैले यसले आफ्नो प्रारूप खडा गरिसकेको छ। यो गर्भधानबाट गर्भभन्दा बाहिर निस्किसकेको छ। यो हाम्रो गर्नु खोजेको कार्य यो एक दिन पक्कै पनि सम्पन्न हुन्छ। टाइम लाग्ला। यहाँका धनाढ्य, यहाँका चाहिँ व्यापारी वर्गहरू, यहाँका उद्योगपतिहरू, यहाँका राजनीति नेताहरू, यहाँका चाहिँ समाजसेवी भर्द भलादिमीहरू सबैको नजर एकचोटि त्यहाँ पुग्नेछ। यो वास्तविक जनतालाई चाहिने कार्य हो, देशलाई चाहिने कार्य हो, देशको विकासको निमित्त यो हुँदैछ भनेर जनताले बुझ्नेछन्, यहाँका नेताहरूले बुझ्नेछन्, यहाँका समाजसेवीहरूले बुझ्नेछन्, यहाँका मन्त्रीहरूले बुझ्नेछन्, यहाँका प्रदेशका सांसदहरूले बुझ्नेछन्, केन्द्रमा यो आवाज पुर्याउनेछन्। यो आफै आप यो देशले, यो राज्यले, यो राज्य सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले यसलाई हेर्नै पर्ने हुन्छ र यो सम्पन्न हुन्छ।
तर अहिले जुन अहिले पछिल्लो समयमा घर घरमा सिंहदरबार भनेर आइसकेका छ, तपाईँको मन्त्रीहरू पनि घर घरमै छन्, सांसदहरू घर घरमै छन्। सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको जुन पर्यटकीय कैलाशधाम तीर्थस्थल छ, त्योतर्फ कुनै सांसदहरूले, अहिले प्रदेशमा पनि एउटा सरकार छ, स्थानीय सरकार आफै छ, विकास गर्नको लागि अगाडि बढ्नुपर्छ है भनेर कुनै हौसला दियो अथवा तपाईँको त्यसको लागि कुनै विकासको लागि के छ, केही सल्लाह सुझाव लिनु दिनु केही भएको छ?
अब यस विषयमा भन्नुपर्दा प्रत्यक्ष रूपमा हामीसँग त कसैको संलग्नता छैन, कसैले हामी यो गरिदिन्छौँ पनि भनेका छैनन्। हामीले सबैलाई अनुरोध गरेका छौँ र अहिले यो 2075-76 को बजेटमा प्रदेशबाट कुनै हामीले त्यस्तो सहयोग पाएनौँ। हाम्रो प्रपोजल त चाहिँ प्रदेशमा गइसकेको थियो, समय पडेको थियो।
तर थुप्रै सानसानो मन्दिरहरूमा पनि अथवा सानसानो उसमा पनि तपाईँको थुप्रै ठाउँमा बजेट परिरहेको छ। दुर्भाग्य किन पार्न सक्नु भएन, पहल गर्नु भएन कि अथवा उहाँहरूको ध्यान जान सकेन त्योतर्फ?
अब यो विषयमा भन्नुपर्दा देवानन्दजी, कुरा के छ भने यो विशाल योजना हो। यहाँ 1 लाख, 2 लाख, 2-2.5 लाख रुपियाँ दिएर केही हुनेवाला छैन। यी साना मन्दिरमा मन्दिर व्यवस्थापन अथवा त्यहाँ समितिलाई सानोतिनो खर्च सर्चको लागि त्यो बजेट पारियो होला, त्यो कुरा बेग्लै हो। तर यो भनेको ठुलो योजना हो, यो करोडौँको योजना हो। अरबले पनि यसलाई चाहिँ सम्पन्न गर्न सक्दैन। जस्तो आज तपाईँका अगाडि हरिद्वार ज्वलन्त छ, यो पृथ्वीको सुरुवातसँग, मानव सृष्टिको सुरुवातसँगै हरिद्वारको विकास हुन सुरु भएको हो। 87,000 ऋषिको जमघटमा 87,000 ऋषिको के अरे एउटा चाहिँ विचार गोष्ठीबाट हरिद्वारलाई चाहिँ हरिद्वार बनाउनुपर्छ र यो क्षेत्रलाई हरिहर क्षेत्र बनाउनुपर्छ भन्ने घोषणा गरिएको थियो। आजभन्दा 4 युग पहिला, आज त हामी कलिको अन्त्यमा पुगिरहेका छौँ। त्यो आजसम्म निर्माण कार्य सुरु छ। त्यहाँको अरबौँ रुपियाँ खर्च भइसक्यो, अरबौँ रुपियाँ लागिसक्यो, खरबौँ रुपियाँ त्यहाँ उठिसक्यो। त्यो हुँदा पनि त्यहाँको निर्माण कार्य सुरु छ। त्यस्तै यसलाई पनि हामी एउटा कैलाशद्वारको रूपमा हामी चाहिँ यसलाई लैजाँदैछौँ। यो यहाँबाट कैलाश क्षेत्र, शिव क्षेत्र, कैलाश मानव सरोवर प्रवेशको लागि, यहाँबाट रारा तालको दृश्य अवलोकनका लागि, यहाँदेखि खप्तड के अरे स्वामीको आश्रमको दृश्यका लागि, साइपाल अभि हिमालको दृश्य अवलोकनका लागि यो एउटा चाहिँ मेन पोइन्ट हुनेछ देवानन्दजी। यसबाट तपाईँको पूर्वको गोसाइकुण्ड होस्, चाहे अझ पूर्वको जनकपुर धाम होस्, चाहे तपाईँको चाहिँ नि मुक्तिनाथ क्षेत्र होस्, चाहे स्वर्गद्वारी होस्, यो सबैको चाहिँ एउटा केन्द्रबिन्दु यहाँबाट सबैलाई चाहिँ तीर्थयात्रा गराउन सक्ने एउटा आधार बन्नेछ। यो ठुलो ठाउँ हो, यसमा सानो बजेटको कुनै अर्थ नभएको हुनाले अहिले हाम्रा सांसद महोदयहरूले, हाम्रा मन्त्रीज्यूहरूले यो सानो बजेट नहालौँ, यसमा ठुलै हालौँला भनेर उहाँले चाहिँ योजना बनाएर राख्नुभएको होला। उहाँ ठुलै।
अन्त्यमा अध्यक्षज्यू, जुन यो मन्दिर निर्माण भइरहँदा, कैलाशधाम तीर्थस्थल तपाईँले निर्माण गरिरहँदा, यी कुराहरू हामीले निर्माणका कार्यहरू गरिरहँदाखेरि किन लक्ष्मीराम रिमाल मात्रै त्यो कैलाशधाम तीर्थस्थलमा लागिरहेको छ, त्यसको स्वार्थ के छ, अरू कोही लाग्दैन भनेर कुराहरू विभिन्न बजार यत्रतत्र सुन्ने गर्छन्। के छ खास तपाईँको स्वार्थ के हो यसमा?
अब यो विषयमा भन्नुपर्दा देवानन्दजी, कुरा के हो भने म 2055 सालमाबाट यो ठाउँमा कुनै चिज बन्नुपर्छ, यो हाम्रो पवित्र ठाउँ हो, यो चाहिँ कर्णालीको बारेमा केही हुनुपर्छ भन्ने उद्देश्य लिएर मैले समाजको अगाडि कुरा गर्दै थिएँ। आज मेरा साथीहरू, ती कुरा सुन्ने साथीहरू कोही जिल्ला समन्वय समितिमा पनि हुनुहुन्छ, कोही सभा सांसद पनि बनिसक्नु भएको छ, कोही साथीहरू मेयर बनिसक्नु भएको छ, कोही साथीहरू वडा अध्यक्ष बनिसक्नु भएको छ। उहाँहरू राजनीतिको यो पोइन्टमा पुग्छौँ भन्ने अवस्था उहाँहरूमा त्यो विकास भएकै थिएन। त्यो बेलादेखि म यो ठाउँको विकास गर्नुपर्छ भनेर यहाँहरूलाई चाहिँ मैले पटक पटक घचघचाइरहन्थेँ। उहाँहरूलाई बैठक गरेर, गोष्ठी गरेर मैले उहाँहरूलाई चाहिँ भनिरहन्थेँ, किनभने उहाँहरूको चेतना राजनीतितिर गयो, उहाँ राजनीतितिर अगाडि लाग्नुभयो, अगाडि बढ्नुभयो। यसको लागि उहाँलाई चाहिँ हृदयदेखि धन्यवाददेखि उहाँको चाहिँ कार्यकालको सफलताको शुभकामना पनि म उहाँहरूलाई दिन चाहन्छु। किनभने अहिले मैले अब के भन्दा मैले सबै, म पनि राजनीतिकर्ता हो। हिजोका दिनमा मलाई धेरै साथीहरूले राजनीतिका कार्यकर्ता हो भनेर चिन्थे, केही साथीहरूले राजनीति नेपाली काङ्ग्रेसको गाउँ स्तरको सानो नेता हो भनेर नेताजी भनेर पनि पुकार्ने गर्दथे। त म त्यो सबै राजनीतिलाई मैले चाहिँ थाती राखेर होइन, वास्तवमा मैले धार्मिक कार्य र यो पर्यटक कार्यको विकास गरेँ भने राजनीतिभन्दा ठुलो हुनेछ भनेर म यता लागेँ। अरू साथीहरूलाई चाहिँ राजनीतिको चासो भयो, मलाई चाहिँ नि विकास र धर्मको चासो भएर म यतातिर लागेँ। त्यसैले म आज पनि लागिरहेको छु, भोलि पनि लागिरहनेछु। मेरो शरीरमा प्राण हुन्जेलसम्म, मेरो शरीरमा एक मुठी खुन हुन्जेलसम्म कैलाशधाम तीर्थस्थलको लागि सबै साथीहरूलाई म घचघचाइरहनेछु, सबै साथीहरूसँग अनुरोध गरिरहनेछु, सबै साथीहरूसँग सहयोग लिइरहनेछु र म यो निर्माण कार्य सम्पन्न गराएर परधामतिर जान पाऊँ। भगवान, जबसम्म मैले यो निर्माण कार्य सम्पन्न हुँदैन तबसम्म मलाई यो धरतीमा बाँच्न दिएस् भनेर मेरो ईश्वरसँग प्रार्थना छ। बाँकी कुराहरू मलाई केही छैन। म यहाँको जनस्तरमा पनि मेरो अनुरोध छ। अहिले हामी यसको ल्यान्टरसम्म हालिसकेका छौँ। अब यसको माथिका दुईटा शिखरहरू, एउटा प्यागोडा शैलीमा नेपाल पशुपतिनाथको मन्दिरको आकारमा र अर्को चाहिँ नि भारत सकभर दक्षिण भारतको मन्दिरको आकारमा हामी माथि मन्दिरका आकार प्रकारहरू बनाउनेछौँ। त्यसको लागि हामीलाई करोडौँ रुपियाँको बजेटको अहिले पनि टटकारो आवश्यकता छ, जसले जहाँ जुन स्तरबाट जति सहयोग गर्न सक्नुहुन्छ। किनभने म एउटा चाहिँ विकासको भन्दा पनि जनस्तरलाई म अनुरोध गर्न चाहन्छु। यो कैलाली जिल्ला मात्रै नभएर समग्र नेपालीलाई, त्यति मात्र नभएर समग्र हिन्दू दाजुभाइलाई, त्यसमा पनि सिख, जैन, नागा लगायतका सबैलाई म अनुरोध गर्न चाहन्छु, बौद्धिस्टहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने यो सबैको साझा थलो। हामी वास्तवमा एकै ठाउँबाट आएका हौँ, एकै ठाउँ जाने हौँ, हाम्रो मालिक एउटै हो। एक सर्वधर्माण परित्यज्य मामेकम शरणम वर्ज भनेर भगवान कृष्णले भन्नुभएको छ। त्यसले सबै कुराहरूलाई थाती राखेर यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हाम्रो चाहिँ यो सम्पत्ति हो, नेपालको राष्ट्रको सम्पत्ति हो। यो चाहिँ भोलि अन्तर्राष्ट्रिय जगतले यसलाई चाहिँ नेपालको छवि उच्च गर्न सक्ने वातावरण सिर्जना यहाँका स्थानीय दाजुभाइहरूले आफआफ्नो तर्फबाट सहयोग गरेर यसलाई चाहिँ टेवा दिएर अगाडि बढाउनु हुनेछ भन्ने अनुरोध गर्दै म आज आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दै यी सञ्चालक यो सामुदायिक एफएमका स्टेसन म्यानेजर देवानन्द नेउपानेजी लगायत सामुदायिक एफएमलाई का सम्पूर्ण परिवारलाई धन्यवाद र उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द मैले तितो मिठो जे बोलेको छु यहाँहरूले जसरी सुन्नुभएको छ यसलाई सकारात्मक बुझिदिनु हुनेछ भन्ने म अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय हिन्द।
यहाँको कार्य सफलताको शुभकामना सहित जुन कार्यमा लाग्नु भएको छ त्यो कार्यमा सबैको सहयोग र साथ रहोस् भन्ने कामना सहित आजको कार्यक्रम आजका कुराबाट हामी पनि बिदा हुन्छौँ। आदरणीय श्रोता, हामीसँग हुनुहुन्थ्यो कैलाशधाम तीर्थस्थल बलचौरका अध्यक्ष लक्ष्मीराम रिमाल। आजको कुरामा हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्र मदन शाहीलाई धन्यवाद। देवानन्द नेउपाने बिदा हुन्छु। नमस्कार।